आध्यात्मिक हिसाबले फुङमोछे गोन्पा एउटा यस्तो ऐतिहासिक महत्त्व बोकेको थलो हो जहाँ सयौं वर्ष पहिले विद्याधर डक्कर च्योवाङका साक्षात शिष्य ख्यापदक कर्मा ङेतोन उर्गेन साङगाग तेन्जिन र लामा पेमा छेवाङ थुतोप जस्ता महासाधकहरूले तपस्या गर्नुभएको साधनस्थल समेत हो। भौगोलिक दृष्टिकोणले यो गोन्पाको अवस्थिति चारैतिरबाट धोपी, सल्ला, ठिङ्ग्री आदि विविध प्रकारका वृक्ष र वनस्पतिहरूले घेरिएको मनोरम पहाडको काखमा एउटा विशाल चट्टानीय गुफामाथि रहेको छ, जसमा एउटा एकान्त स्थानमा हुनुपर्ने सबै प्रकारका स्वाभाविक गुणहरूले भरिभराउ छ। यस पहाडलाई टाढाको दूरीबाट अवलोकन गर्दा कमलको फूलबाट केसर निस्किरहेको आभास हुन्छ। सो पहाडको फेदीमा दायाँ बायाँतर्फका चट्टानी खोजबाट निस्किएका शीतल खोलाहरू प्राकृतिक स्वरमा बगिरहन्छन्। त्यस परिसरका पहाडहरू पनि ठिङ्ग्रेका घना जङ्गलले भरिएका छन्। यी सम्पूर्ण कुराहरूले यस पहाडको प्राकृतिक सौन्दर्यता र स्वस्थ वातावरणलाई अझ झनै मनमोहक र आकर्षित तुल्याएको छ। भौगोलिक सिमानाको हिसाबले यो गोन्पा रहेको स्थान वर्तमान नेपालको पूर्वी भूभाग सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिका 5 अन्तर्गत पर्दछ। गोन्पा अवस्थित रहेका विशाल चट्टानमुनि एउटा ठूलो गुफा रहेकोले यस गोन्पाको नाम यसै गुफालाई आधार मानेर नामाकरण गरेको बुझ्न सकिन्छ।
यो गुम्बा चाहिँ पहिले हाम्रो यो बाजेले नै स्थापना गरेको रहेछ कि त्यो पहिले पहिले। अनि हाम्रो बाजे चाहिँ हामी त खास त बेसीको लामै हो। अनि हाम्रो बाजे चाहिँ माथि यो धर्म सम्बन्धी माथि टिबेटमा अध्ययन गर्नुभयो र अनि लामो सम्बन्धमा गरेर त्यो माथि त्यही मेडिटेसन गरेर यताउता त्यो ध्यान अध्ययन गरेपछि चाहिँ अनि पछिबाट माथि आएपछि अनि तर जुम्बेसीमा चाहिँ गाउँमा अलि बस्नु गाह्रो भयो। अब लामो भएपछि अब अध्ययन गर्न अलि यस्तै ठाउँमा चाहिँ एउटा गुम्बा बनेर अनि त्यहाँ यहीँ बस्नुभयो रहेछ। अनि त्यहाँ बसेपछि त्यो एउटा चेलाहरू धेरै जम्मा भयो। अनि यस्तै तान्त्रिक विधिबाट यसो ओम भन्ने यताउता के केहरू त्यो धर्म सम्बन्धीको प्रचार धेरै भयो। अनि त्यहाँ गएर यता चेलाहरू धेरै जम्मा भएपछि अनि त्योभन्दा पहिले एउटा सानो गुम्बा छ, त्यो पनि सानो अनि अलि अँध्यारो भएकोले अनि त्यहाँ चेला धेरै धेरै जम्मा भएपछि अनि पछि चाहिँ उहाँ त्यो यताउता नजिकै यताउता डोनेसन गरेर अनि त्यो पहिलो एउटा गुम्बा बनेको रहेछ पहिलेको। अनि त्यो चाहिँ बनेपछि चाहिँ पछि त्यो बहादुरको भूकम्पले त्यो चाहिँ अलिक क्षति भयो। क्षति भएर पुरा भत्केर त गएन, भत्केर नगए पनि अलिअलि यो चर्क्यो। अनि त्यो भित्रको त्यो देवताहरू चाहिँ एउटा माटोले लेपेर लेखिरहेछ कि अनि त्यो चाहिँ अलि कुमकेर गयो। यता गरेपछि अनि त्यो चाहिँ अनि फेरि सबैको सहयोगबाट चाहिँ फेरि यो त्यही डिजाइनअनुसार अनि त्यही एउटा नयाँ गुम्बा चाहिँ बन्यो। त्यो बनेपछि अब त्यहाँबाट चाहिँ अनि त्यो पहिले यहाँ गुम्बा हुँदाखेरि चाहिँ अब बाजेहरू पल्लो भएपछि अनि आफू एक्लै पर्दाखेरि अनि मैले चाहिँ अब यहाँ एउटा विदेशी यिनीहरूले डिस्ट्रिब्युटर जर्मनीसँग सहयोग मागेर अनि यहाँ नै हाम्रो एउटा धर्म संस्कृति आफ्नै भाषा एउटा सबै जोगाउनु लागि एउटा विद्यालय, सानो विद्यालय खोलेको। त्यो खोल्दाखेरि चाहिँ अनि त्यो खोलेर अनि त्यो भर्खर खोल्दाखेरि त 10-15 जना मात्रै थियो। अनि पछि बढ्दा बढ्दै यता विद्यार्थीको सङ्ख्या त्यसै 125 जति पुग्यो। त्यो पनि एउटा सानो सानो विद्यार्थीहरू मात्रै धेरै भयो। अनि त्यो गर्दा यहीँ थियो पहिले यहाँ। अनि यहीँ भएपछि अनि यहाँ सञ्चालन भएर 23 वर्षसम्म चाहिँ यहीँ सञ्चालन भयो कि। अनि त्यो गर्दाखेरि चाहिँ फेरि त्यो बेलामा हामीले सोचेको चाहिँ आफ्नै धर्म सम्बन्धी अनि त्यसको साथसाथै एउटा इङ्ग्लिसहरू या त सबै समावेश गरेर त्यस अध्ययनको लागि यसो स्थापना भएको। अनि त्यो सानो सानो विद्यार्थी धेरै जम्मा भएपछि चाहिँ अनि फेरि हामीले सोच्यौँ कि अनि त्यो एउटा धर्म सम्बन्धी मात्रै अध्ययन गर्दाखेरि पछि त्यो सानो विद्यार्थीहरू सबैमाथि धर्म सम्बन्धी मात्रै त माथि सक्सेस हुनु पनि सक्छ, कोही हुन सक्दैन। त्यो गर्दाखेरि चाहिँ एउटा नेपाल गभर्मेन्टबाट पनि अनुमति लिएर एउटा स्कुल सञ्चालन गऱ्यो भने त्यो लामा सम्बन्धी अध्ययन गर्ने पछि लामा सम्बन्धी नै जान्छ। अनि कुनै त्यस सम्बन्धी इन्ट्रेस्ट भएन, कुनै समस्याले गर्दाखेरि अर्को गभर्मेन्ट स्कुलमा अध्ययन गर्नु गयो भने चाहिँ फेरि त्यो सर्टिफिकेट दिन त फेरि गाह्रो हुन्छ। अनि यहाँ त्यो गर्दाखेरि चाहिँ हामीले त्यो गभर्मेन्टबाट एउटा अनुमति लिएर स्वीकृति लिएर अनि यहाँ त्यो कक्षा 1 देखि 3, 3 देखि अहिले चाहिँ हाम्रो यहाँ पहिले 8सम्म चाहिँ छ। अनि त्यो सबै अब गभर्मेन्टबाट नि स्वीकृति लिएर अनि यहाँ 8सम्म पढेपछि अब लामो पढ्ने इच्छा भएको चाहिँ उता मैसुरहरू या बनारस उता काठमाडौँतिर जान्छ। अनि त्यसै रेगुलर नेपाली पढ्ने जति इन्ट्रेस्ट भएको जति चाहिँ यता 8 पढेपछि अनि अरू ठाउँमा 9मा पढ्ने ठाउँमा चाहिँ जान्छ। त्यहाँबाट चाहिँ यहाँबाट हाम्रै स्कुलबाट एउटा सर्टिफिकेट दिएर अनि जहाँ गए पनि हुन्छ। त्यही गरेर चाहिँ अहिले चाहिँ यहाँ भूकम्पले गर्दाखेरि त्यो हाम्रो स्कुल चाहिँ यहाँ ठाउँ पनि अलिक सानो सानो भएकोले उता त्यो चौरमा सारेको कि अनि अहिले त्यहीँ सबै त्यहाँ व्यवस्था राम्रो छ। अनि यो गुम्बा चाहिँ फेरि यो सबैले अब पहिलेको ठाउँमै बनाउनुपर्छ भनेर यो चाहिँ पछि भूकम्पपछि चाहिँ त्यही स्वरूप त्यही भनेको भयो। भनेपछि अब त्यो गुम्बाको स्थापना त्यसको लागि पाठ पूजा चाहिँ पोहोर 1-2 वर्ष अगाडि गऱ्यो। त्यो गर्दाखेरि चाहिँ अनि त्यहाँ फेरि त्यो सबै स्कुल यहाँ सानोले त फेरि ठाउँ पनि भयो, फेरि उतै व्यवस्था गरेपछि अब उतै भयो। अनि यहाँ गुम्बाको पाठ पूजा र केही गर्नु पऱ्यो भने उताबाट हाम्रो लामा विद्यार्थीहरू उताबाट आउँछ। यहाँको नाम नै फुङमुचे भन्छ। फुक भन्यो चाहिँ हामीले यो परालले फुक भन्छ। अनि फुङमुचे भने त्यो ओह्रालोको ठुलो आमा भन्ने जस्तै नाम राखेर यो एरियाको नाम पनि फुङमुचे भन्ने चाहिँ राखेको छ। अनि त्यो अहिले पहिले पनि यस्तै एउटा ढुङ्गामाथि एउटा गुम्बा, एउटा लामा रुम, किचनहरू सबै त्योभित्र ठिकै त्यो माथि नै पहिले नै त्यसै बनेको रहेछ कि। अनि त्यो हाम्रा बाजेहरू ठाउँ ठाउँमा अध्ययन गरेर माथि के केहरू सानो सानो मेडिटेसन गुम्बाहरू बाँधेर माथितिर बसेको छ। अनि पछि गर्दा गर्दाखेरि यो यसमा हामीहरू त्यहाँ गोला गर्दाखेरि चाहिँ अब यही ठाउँमा मात्रै तिनचोटि यही ठाउँमा मात्रै परेको हुनाले अनि यहीँ बनाउँछ भनेर अनि यहीँ भनेको छ। अनि त्यो गरेर चाहिँ अनि अब त्यो ठुलो बनाउँदा पनि हुँदैन, सानो भन्नु त्यो ढुङ्गामाथि नि ठिकै आड्ने मात्रै हामीले त्यो बनाएको भयो कि। अनि त्यो गर्दाखेरि यो हाम्रो यो
ढुङ्गामाथि गुम्बा बनाउनु त निकै सकस थियो होला नि।
ऊ त्यहाँ सघा छ नि, त्यो गरेर पनि देख्दा पनि मान्छे धेरै जसोले डर लाग्छ। अनि अहिले चाहिँ हाम्रो यो सोलोमा यस्तै ढुङ्गामाथि भयो। सोलोमा पनि अब नेपालमै पनि त्यसरी छैन होला। त्यो ढुङ्गामाथि त्यो अनौठो भएकोले अनि धेरै जसो विदेशीहरू पनि यता हाम्रो एउटा स्थानीयहरू पनि एकदम त्यसको अहिले बाटोको व्यवस्था भएकोले सबै यहाँ त्यसै टाइम टाइममा यहाँ दर्शन गर्न आउनुहुन्छ। यो हो। त्यो गर्दाखेरि चाहिँ अनि सबैले यहाँ आयो। अहिले त जमाना अब त्यो मोबाइलहरू यताउता सबै गरेर सबैले फोटो खिच्यो यताउता गरेर अनि अरूले यता सेयर गरेर पनि अब त्यहीबाट पनि मान्छेहरू धेरै नै आउनुहुन्छ। फेरि यहाँ अनौठो भएकोले चाहिँ दर्शन गर्नु मान्छे धेरै आउँछ।
कतिजना हुनुहुन्छ यहाँ अहिले स्टाफहरूदेखि लिएर लगभग लामा सैनिक?
अहिले चाहिँ हाम्रो पहिले त स्कुल यहीँ हुँदाखेरि त विद्यार्थीहरू लामा विद्यार्थीहरू रेगुलर यस्तो बोइसहरू गर्ल्सहरू गर्दा जम्मा यहाँ हुँदाखेरि त 125 जति थियो त्यो एउटा गाउँबाट आउँदाखेरि कि। अनि अहिले चाहिँ उता सारेपछि चाहिँ अहिले चाहिँ उता अहिले त यो अब गाउँबाट आउने चाहिँ अब कम कम भएको छ। पहिले त 40-30जना आउँछ कि। अनि अहिले गाउँबाट आउने या चाहिँ नजिकबाट आउने चाहिँ अब कोही आरपल्ट गइसक्यो, कोही उता अरू ठाउँमा गएपछि अहिले त उता 80-86 जति छ। अनि लामा पढ्ने 25 जना, अनि फेरि हो त्यो बोइस 25 जना अनि गर्ल्स 25 जना गरेर सबै त्यहीँ खाना व्यवस्था यता बोर्डरको रुममा चाहिँ छ। अनि यता नजिकबाट आउने चाहिँ त्यहीँ 10 बजी आएर बेलुकातिर जान्छ। अनि त्यो खाजाको यताउताको व्यवस्था चाहिँ त्यहीँ हुन्छ। अनि अहिले त्यहाँ 8सम्म चाहिँ नेपाल गभर्मेन्ट हाम्रो गभर्मेन्टबाट नै एउटा 8 जना जतिको चाहिँ दरबन्दी छ। अनि लामा पढ्ने लामा गुम्बा शिक्षकको लागि पनि एक दुईजनालाई चाहिँ दरबन्दी भएकोले चाहिँ अहिले राम्रै छ। अनि त्यसको खाना लाउने यताउताको चाहिँ एउटा जर्मनी स्पोन्सरले गर्दाखेरि चाहिँ अहिले राम्रै व्यवस्था जस्तै छ अहिले चाहिँ। कुशल तेर्मा भन्ने अघि भने जस्तो चाहिँ अब त्यो गुरु चाहिँ पद्मसम्भव हो। माथि हुनु पद्मसम्भव चाहिँ पहिले इन्डियाको आचार्य गुरु हो। त्यहाँबाट चाहिँ ऊ चाहिँ एकदम धर्म सम्बन्धी अध्ययन गरेर यता तान्त्रिक विधिहरू एकदम ठुलो एउटा शक्तिशाली एउटा पावर भएकोले अनि माथि त्यो हाम्रो उता त्यो गर्दा गर्दा त्यो पर हाम्रो नेपालमा फर्पिङमा त्यहाँ मेडिटेसन गरेर त्यहाँ बस्नु भएर चाहिँ त्यहाँबाट चाहिँ माथि टिबेटमा चाहिँ त्यहीँ त्यसमा धर्म प्रचार भएको छैन। अलिअलि त्यो टिबेटको राजा सोङजङ गम्बुले अनि अब यहाँ धर्मसम्म गर्ने त्यो कोही कोही तर इन्डियाबाट कोही कोही आचार्यहरू यता पाल्नु भएर माथि गएर, तर त्यो पुरा राम्रैसँग सक्सेस भएन। त्यहाँको एउटा भूत प्रेतहरू त्यसको यता केले गर्दाखेरि चाहिँ अलि बाधा मात्रै दिने, धेरै सक्सेस नभएपछि अनि त्यो एकदम नियन्त्रण गर्न सक्ने चाहिँ एउटा पद्मसम्भव गुरु मूर्ति चाहिँ शक्तिशाली छ। अनि उयो बोलेर मात्रै माथि अलि नियन्त्रण गर्न सक्छ, माथि हुन्छ। अनि त्यो गर्दाखेरि माथि टिबेटको राजाले चाहिँ त्यो पद्मसम्भव बोलेर माथि गरेर अनि त्यहाँको त्यो भूत प्रेतहरू सबै नियन्त्रण गरेर त्यसमा त्यो एउटा त्यो धर्म सम्बन्धी यता ज्ञान दिएर यता सबै नियन्त्रण गरेछ। अनि गरेर माथि कति वर्ष त्यो धेरै वर्ष माथि बसेर एकदम शान्ति भएर छ। अनि पछि त्यो पद्मसम्भवले चाहिँ अब म एकै ठाउँमा मात्रै बसेर भएन, अरू चाहिँ त्यस्तै उता सिम्बु भन्ने त्यहाँ पनि एकदम त्यस्तै समस्या छ। अनि त्यहाँ म गए नगए हुँदैन, म चाहिँ उता जानु पऱ्यो। अब तपाईँहरू यहाँ मिलेर बस्नु भएपछि अनि त्यहाँको राजा त्यहाँको एउटा जनताले चाहिँ अब तपाईँ गयो तपाईँ यहाँ जानुभयो भने यहाँ हामी त फेरि पहिले जस्तै अँध्यारोमा रहन्छ, त्यसो कारण तपाईँ नजानु भनेर सबैले रिक्वेस्ट गरेर रोएर यता गर्दाखेरि चाहिँ पद्मसम्भवले अब त्यसो चिन्ता नगर्नु, अनि तपाईँको लागि चाहिँ त्यो एउटा आफ्नै गुरुमा चाहिँ त्यो पद्मसम्भवको हातबाट नि एउटा माटोको डल्लो यताउता के केले भनेको कि त्यो भनेर आफूले नि यसो आँखाहरू यताउता गरेर त्यसमा एउटा मन्त्रहरू गरेर त्यसमा एउटा र के केहरू गरेर त्यहाँ 5वटा बाँधेर अनि म बसेर त्यो मूर्ति त्यो चाहिँ एउटै हो, तपाईँहरूले त्यसलाई नै प्रार्थना गऱ्यो भने अब म जस्तो मेरो ऊ त्यो गर्दाखेरि सबै म बसेको जस्तै हुन्छ। तपाईँले त्यो गरेर भने पाँच गरेर अनि चारैतिर त्यो पूर्व पश्चिम त्यहाँ चार दिशामा गएर त्यो राखेर अनि पछि त्यहीँ गयो। अनि पछि हाम्रो यो लामा दोर्जे जङ्गु भन्ने एउटा ठुलो लामा माथि टिबेटबाट गर्दै गर्दै तल अहिले जुन बेसीको गुम्बाहरू स्थापना भएको लामा हो कि त्यसले गर्दाखेरि उहाँ फेरि माथि टिबेटमा जानुभयो अध्ययनको लागि। अध्ययन गरेर माथि त्यहाँ एकदम ठुलो लामा भयो र अनि माथिबाट एकदम माथि त्यो टिबेटको त्यो चिप्रे भन्ने त्यो गुम्बाको ठुलो लामाले चाहिँ अब एकदम मूर्ति चाहिँ एकदम महत्त्वपूर्ण छ। तर यो टिबेटमा चाहिँ पछि अलि यहाँ अलि त्यसको वारहरू हुने जस्तो कुनै यहाँ अलि नराम्रो जस्तो देख्दो रहेछ। अनि त्यो गर्दाखेरि पछि यहीँ भयो भने त्यो मूर्ति पनि एकदम ध्वस्त हुनसक्छ। अब तपाईँहरू उतैतिर त्यो लगेर उता सोलोतिर उता लगेर अनि त्यहीँ स्थापना गरेर त्यो पूजा गर्दा पनि हुन्छ। अब यहाँ भविष्यमा त्यसो हो त्यो भन्दामा चाहिँदैन र अन्त टिबेट अलि ऊ टाइममा होला, त्यो गर्दाखेरि त्यो गरेर के चाहिँ उता भएर आएर अनि त्यहाँ जुम्बेसी गुम्बामा राखेको छ।
सधैँ दर्शन गर्न पाइन्छ कि यो वर्षमा एकचोटि हुन्छ कि यो बारेमा जानकारी?
अब त्यो चाहिँ हाम्रो वर्षमा एकचोटि मात्र हो। वर्षमा यो हाम्रो डुम्जी भन्ने एउटा वर्षमा एकचोटि पूजा हुन्छ, एउटा लामो नाच पनि हुन्छ। अनि त्यो बेलामा चाहिँ त्यो अनि अन्तिममा चाहिँ त्यसको दर्शन दिनुहुन्छ कि अनि त्यो वर्षमा एकचोटि मात्रै हो।